लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै मान्य लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्रको सबैलाई यसरी चाहिँ यो
पौडेल घर पनि जलायो, तपाईँलाई थाहा होला। नेताहरू अब चाहिँ होइन कता भागु कता भागु भइरहेको छ, किन थाहा छ? जस्तो आफूले जस्तो गरे त्यस्तै भोग्नुपर्छ क्या। जस्तै हिजो चाहिँ 19 जना विद्यार्थीहरूलाई चाहिँ भनौँ न गोली हानेर कसरी हत्या गरेको थियो। अब सिडिओ पनि मान्छे गएर खोजिरहेको छ, त्यो सिडिओ मेन सिडिओले कसले चाहिँ आदेश दियो भनेर त्यो चाहिँ भागिसक्यो, इन्डिया फरार। भतुवा सालाहरू काम के छ र, त्यही त यिनीहरू काम। अनि अहिले हेलिकप्टर पुरा उडिरहेको छ, किन थाहा छ? अब मन्त्रीहरू पनि भागाभाग भइरहेको छ, कहाँ जाने के जाने, यिनीहरू ताल पनि रातारात अब यिनीहरू विदेश जानु यिनीहरू बेर लाग्दैन, किन यिनीहरूलाई डर भएपछि यिनीहरूले सोचेको थिएन क्या जेनजीले यतिको धेरै चाहिँ परिवर्तन गर्छ भनेर सोचेको थिएन। अहिले घर घरबाट भनौँ न अङ्कल अन्टी हरेक घरबाट एक एकजना दुई दुईजना भनी सदस्य निक्लिएको छ। किन भनेदेखि यो देशलाई अब परिवर्तनको जरुरी छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु भने यो देशमा अहिले भइरहेको छ नि कांग्रेस एमाले माओवादी रहनु हुँदैन सधैँको लागि। यिनीहरूलाई हामीले तपाईँले हामी सबैजना नेपाली मिलेर यिनीहरूलाई लखट्नुपर्छ, अनि मात्र देशमा परिवर्तन आउँछ साथीहरू। मैले बारम्बार तपाईँलाई भिडियो बनाइरहेको छु, बारम्बार भिडियो बनाइरहेको छु। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ होला, तथ्य सत्य रिपोर्टर रन्जीव लामी। मैले जहिले पनि के भन्छ नि देशलाई परिवर्तन गर्नुको लागि कांग्रेस एमाले माओवादी ठुल्ठुलो दलको नेताहरूलाई सबलाई लखटेर पठाउनुपर्छ। बङ्गाल देशमा कस्तो हो, हसिना कसरी भागेको थियो रातारात हो, त्यस्तै हामीले गर्नुपर्छ। अब हामीले आज गऱ्यो भने गऱ्यो र त भोलि हामीले गर्नु सक्दैन साथीहरू। हाम्रो अहिले आन्दोलन त एकदम चर्को भावना तपाईँहरूले सबैजनाले सपोर्ट गरेर यो गऱ्यो भने गरेर सेलाएपछि हुँदैन। जसरी हरेक एकजनाको विद्यार्थीहरूबाट त्यसको बलिदान खेर जाँदैन, त्यसलाई परिवर्तन 100% गरेर छोड्छु। बालाजु चौकी पनि जलिसक्यो, नयाँ बजार चौकी पनि जलिसक्यो, तपाईँको हरेक ठाउँमा चौकीहरू जल्नु सुरु भइसकेको छ। आर्मीहरू भागाभाग बहादुर त्यो नेपालीहरूलाई त्यो भाइ बहिनीलाई म एकदम सल्युट पनि गर्न चाहन्छु, किनभने जसले चाहिँ आफ्नो भनौँ न बलिदान दिएर चाहिँ यो देशलाई चाहिँ एउटा क्रान्ति चाहिँ एउटा गर्नुभयो उहाँले गर्दाखेरि
पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय मानिसहरूले विभिन्न ढङ्गले यसलाई अपव्याख्या गरेको सुन्छु र अहिले पनि म नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु, त्यो कारागारमा कोही पनि छैनन्, आगो लागेको छ, सबै गइसकेका छन्। केही बेर अगाडि मैले पत्र प्राप्त गरिसकेपछि मात्रै म बस्छु यहीँ भनेर भनिरहेँ, तर असुरक्षा भयो भनेपछि त्यसो भए मलाई निर्णय ल्याउनुहोस् भनेपछि मैले यो प्राप्त गरेको हुँ। यसलाई म सार्वजनिक पनि गर्छु। यो कारागार कार्यालयले दिएको पत्र म सार्वजनिक पनि गर्छु। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, मैले कारागारभित्रैबाट पनि आन्दोलनलाई सघाउनको निमित्त दिएको वक्तव्य पनि यहाँले हेर्नुभएको होला। जेनजीको आन्दोलनमा मेरो एकबद्धता छ, साथ छ, सहयोग समर्थन छ भनेर मैले कालकोठरीबाट पनि साथ दिएको कुरालाई पक्कै पनि साथीहरूले नोटिस गर्नुभएको छ होला। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, ममाथि राज्यले चरम अन्याय गर्दा समेत मैले उल्टो बाटो, राजनीतिक लाभ अथवा कुनै किसिमको लेनदेन, राजनीतिक लेनदेन गर्ने बाटो कहिले पनि रोजिनँ। म कानुनलाई सघाउनको निमित्त कुन अवस्थामा बसे अहिले पनि म स्वस्थ पनि छैन, म औषधि पनि सेवन गरिएको छ अहिले मेरो।
उहाँले गर्दाखेरि उनीहरूले गर्दाखेरि नि यो देशमा चाहिँ एउटा चाहिँ भनौँ न क्रान्ति भयो र यो देशलाई अब परिवर्तन हुन्छ साथीहरू। किनभने भनिहालेँ नि, केही पाउन केही गुमाउनु पर्छ, बलिदान बिना कोही कोही मरेन भने देश कहिले पनि बन्दैन साथीहरू। तर अहिले यस्तो ठुलो आन्दोलन चाहिँ जेनजी जस्तो ठुलो आन्दोलन कहिले पनि भएको थिएन, नहुने छ र हुन्छ भन्ने चाहिँ म चाहिँ भन्छु साथी। किन अहिले कस्तो भइरहेको छ नि, हरेक घरको नेताको घरमा नेताहरू भागाभाग, सिलिन्डर पड्किनेदेखि ग्यास पड्किने, आगो लाएर घर केही बाँकी छैन। किनभने यिनीहरूले धेरै दुःख दियो नि त जनताहरूलाई। यो केपी ओलीको सरकारले, केपी ओलीले गर्दाखेरि अहिले यो सबैले दुःख पाएको छ नेताहरू। अरू पनि त्यस्तै थियो, तर मैले भन्छ किन घमण्ड गरे
मेरो छोरा कुनै पनि अस्पतालमा छैन।
मेरो छोराको लास चाहियो मलाई, भ्रष्ट सरकार।
यो सरकारलाई राजीनामा। उनीहरूलाई मारे जसरी हामी एक एक नेता मार्छौँ। अब एउटा बच्चाको लास, एउटा बच्चाको लास, एउटा नेता।
लाको मेरो छोरा साम्राज्य बहादुर खड्का वर्ष 25को बिहान लिएर यहीँनिरबाट 2:30 बजी हराएको छ। अहिलेसम्म मेरो छोरा पाएको छैन। हे भ्रष्ट सरकार मुर्दाबाद। Young, I will lead this movement from now.
फेरि हिजोको दिनमा पुलिसले आफ्नो बन्दुक भैमा रोडमा राखेर उनीहरूले बोइकट गरे भए आज यो सारा सरकार बाहिर निस्केर जान्थे क्या। गर्नु गरे हिजोको।
म जस्तो शक्तिशाली कोही पनि छैन, म जस्तो पावरफुल मान्छे कोही पनि छैन, म जस्तो बुद्धिमानी कोही पनि छैन भने, तर आफ्नै बुद्धिले गर्दाखेरि उसले गलत फैसला गरेको काण्डले गर्दा भनौँ न सत्यको जहिले पनि जित हुन्छ साथीहरू। जस्तै रावणले चाहिँ भनौँ न असत्यको चाहिँ मार्ग जस्तै अपनाएको छ नि, जस्तै अहिले केपी ओलीले अपनाएको छ, ठ्याक्कै केपी ओलीले कसरी अपनाएको छ असत्यको मार्ग। किनभनेदेखि भ्रष्टाचार धेरै भयो क्या, हरेक चिजको एउटा भ्यालु हुन्छ क्या, भ्यालु भने मतलब भात धेरै उम्ल्यो भने के हुन्छ, पोख्छ, पोखेपछि के हुन्छ, खेर जान्छ पोखेर। भने जस्तै केपी ओलीको सरकारले केपी ओलीले पनि अति गरेको थियो क्या। त्यही भएर चाहिँ जसरी प्रभु रामले चाहिँ भनौँ न रावणलाई मारेको थियो नि, हो त्यसरी नै नेपाली जनताहरूले पनि यो भतुवा कांग्रेस एमाले माओवादीलाई लगाउनुपर्छ सधैँको लागि, यिनीहरूको राज खतम गर्नुपर्छ सधैँको लागि, सधैँ सधैँको लागि यिनीहरूको राज अब खतम गर्नुपर्छ भन्छु। र म जनतालाई के भन्छु भने अब जहाँ जहाँ छन् यिनीहरूले यो नेताहरूलाई भगाउनुपर्छ साथीहरू। आज हामी चुप लाएर, तपाईँ हामी चुप लाएर बस्यो भने अब आउने हाम्रो पीडा हाम्रो सन्तानहरूसम्म दुःख पाउँछ। तर आज हामी छ नि नडराइकन हरेक घरबाट एक एकजना दिदी बहिनी दाजुभाइ जो पनि छ नि लट्ठी लिएर तपाईँहरूसम्म जे छ त्यो लिएर निक्लेर हिँड्नु होला र परिवर्तन गर्नु होला भन्ने म त एकदमै हजुरलाई सूचना दिएको साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ साथीहरू? किनभने हिजो त्यो बिचरो त्यो बच्चाहरूलाई गोली हान्दाखेरि अलिकति हात कामेन तिनीहरूको, त्यो आर्मी जसले गोली हानेको छ त्यसलाई पनि समातेर कारवाही गर्नुपर्छ। यो नेताहरूलाई त झन् छ नि यिनीहरूलाई, यो नेताहरूलाई त यिनीहरूलाई यो चिरेर यसरी चिरेर यिनीहरूलाई नुन खोर्सानी हालेर यिनीहरूलाई नाङ्गो झार बनाएर चाहिँ काठमाडौँबाट यिनीहरूलाई लखट्नुपर्छ साथीहरू। ल हो कि होइन भन्नु त कमेन्ट म्यासेज गर्नु होला। अति नै भयो कि अति भयो, कति चुप लाएर बस्ने, कति चुप लाएर बस्ने। गणतन्त्र भने के हो? हामी बोल्नु नपाउने, बोल्नु नपाउने, त्यही बोल्यो भनेर नेतालाई गाली गर्यो भनेर सोसल मिडिया प्लेटफर्म सबै बन्द गरेको। फेसबुक बन्द थियो भनौँ न, अब फेसबुक बन्द थियो, युट्युब बन्द थियो, अहिले खोल्यो फेसबुक युट्युब चाहिँ, अरू सोसल मिडियाहरू सबै बन्द थियो, अहिले खोल्यो। किन? डरले के, बाध्यताले खोल्नै पर्यो नि। हाम्रो नेपालको देश कालापानी नेपाली इन्डियाले लाल्दैछ, त्योसँग मतलब छैन। नेताहरूलाई खालि जनतालाई मार्ने के, नेताको छोराहरू 15 लाख 40 लाखको ब्याग लिएर हिँड्ने, त्यो कसको पैसा? त्यसको बाउलाई दाइजोमा सम्पत्ति थोरै दिएको थियो र, त्यसको बाउको दाइजोमा सम्पत्ति थोरै आएको थियो र, सम्पत्ति बेगर्दाखेरि भिखारी साला नेताहरू सब भिखारी होइन। आउँदाखेरि काठमाडौँमा आउँदा चप्पल लाएर आउने नेताहरू भिखारी, एउटा के पनि जेरो पैसा नभएको भिखारीहरू। अब अहिले हेर्नु त प्रधानमन्त्री मन्त्री भएपछि उसको छोराछोरीहरू अस्ट्रेलिया अमेरिका गएर 40 लाखको ब्याग 15 लाखको पर्स, ओहो कसको पैसा? तपाईँ हाम्रो जनताको, गरिब जनताको पैसाले, ट्याक्स तिरेको पैसाले तिनीहरू चाहिँ मनपरी गर्ने, हाँ? अनि हामीलाई त अझै उनीहरूको त्यस्तो छोराछोरीको थाहा पाउँछ भने अहिले त मिडियाको जमाना छ साथीहरू, सोसल मिडियाको जमाना छ। सोसल मिडिया भनेको अहिले यस्तो हो कि प्लेटफर्म हो कि तपाईँले जे भनौँ न, तपाईँलाई न के अरे तपाईँलाई लागेको नलागेको गलत भनौँ न लागेको कुराहरू बोल्नु पाउँछ, तपाईँले मन खोलेर बोल्नु पाउँछ। किनभने अहिले गणतन्त्र हो, हामीले बोल्नु पाउँछ। अनि म के भन्नु चाहन्छु नि, अझै तपाईँहरूले के गर्नु भने अझै निरन्तर यसरी आन्दोलन गरिरहनु होला, जबसम्म चाहिँ यो भतुवालाई हामीले जबसम्म लड्नु सक्दैन तबसम्म यो निरन्तर गर्नुपर्छ साथीहरू। किनभने यो जेनजी आन्दोलन भनेको एउटा भनौँ न एउटा नयाँ नेपाल बनाउने आन्दोलन हो। कसरी मार्यो त्यो बालबच्चाहरू सम्झिँदाखेरि पनि साथी मलाई कसम रुनु लाग्छ, तर के गर्नु, केही पाउन केही गुमाउनु पर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु नि, यो नेताहरूलाई भेट्यो भने तपाईँहरू छाला चिरेर नुन खोर्सानी दलेर नाङ्गै झार गर्नुपर्छ। अनि यिनीहरूले थाहा हुन्छ कि नेपालमा पनि नेपालीले चाह्यो भने, युवाले चाह्यो भने, भनौँ न एउटा नयाँ पुस्ताले चाह्यो भने के गर्नु सक्दैन भनेर यिनीहरूले थाहा पाउँछ। यिनीहरूले थाहा छैन युवा के अरे, यिनीहरूले सोचिरहेको होला जेनजी भन्ने त यिनीहरूले सोचिरहेको होला के पनि गर्नु सक्दैन, के गर्नु सक्छ र भनेर सोचिरहेको होला। तर अहिले हेर्नु भागाभाग छ, नेताहरू कहाँ छ, नेताको घर पड्किरहेको छ, सिलिन्डर पड्किरहेको छ, कहीँ बोलिरहेको छ। प्रहरीहरूले पनि अहिले कति ठाउँमा चाहिँ सरेन्डर गरिसके। मैले पहिला पनि भइरहेको छ, पुलिसहरू, प्रहरीहरू, जवानहरू, दाईहरू, भाइहरूलाई के भन्छु भने हिजो गोली तपाईँहरूले पनि हान्नु नहुने थियो, किनभने तपाईँको जस्तै छोरा हो कसैको यार, तपाईँले गर्दाखेरि तपाईँलाई दुःख लाग्दैन, तपाईँहरू पनि हाम्रो साथमा आउनु र मिल्नु होला। यो देश तपाईँको नि हो, हाम्रो मात्रै होइन, यो देश तपाईँको नि हो। तपाईँले नि परिवर्तन गर्नुपर्छ। तपाईँले त्यो नेताहरूलाई, गुलामीहरूलाई, तिनीहरूलाई हेलिकप्टर प्लेनमा राखेर उता लाउनु सट्टा बरु नेपालीको अहिले जनताको बिचमा ल्याउनु न, नुन खोर्सानी दल्नु, तिनीहरूलाई नुन खोर्सानी दलेर तिनीहरूलाई देखाउनुपर्छ कि नेपाललाई अब
पुलिसहरूलाई लाचार छ। जसरी आर्मी बाटोमा रोकेर उनीहरू हात बाँधेर बसेको छ।
बालकोट घेरिन्छ, बालकोट घेरिन्छ। एउटा विद्यार्थी मरे बापत एउटा नेता मर्छ। खबरदार, खबरदार। केपी ओली।
युवा भाइहरूलाई साथ भनेर म अगाडि बढ्छु।
केपी ओलीलाई दुश्मन हो।
पाइँदैन, तानाशाही सरकार चाहिँदैन। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन।
म पनि सुतेको छुइनँ, मैले मुख धोएको फेस होइन यो।
मतलब अब परिवर्तन आजबाट परिवर्तन भइसक्यो साथीहरू, तपाईँहरू नडराउनु होला, कोही माइकल लालसम्म नडराउनु होला, किनभने यिनीहरूलाई अब लखट्ने दिन आइसक्यो। सो त्यस कारणले त म जाँदा जाँदा के भन्न चाहन्छु भने मेरो च्यानलमा जो जसले हेरिरहनु भएको छ, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बेलामी। यस्तै भिडियो हेर्नुको लागि, च्यानल हेर्नुको लागि तपाईँले च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। भन्दा भन्दा के भन्छु नि, अब म चाहिँ के भन्न चाहन्छु भने जाँदा तपाईँलाई त के भन्न चाहन्छु नि, अब चाहिँ परिवर्तन 100% हुन्छ साथीहरू, नडराउनु होला, यिनीहरूलाई लखट्नै पर्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.